नमस्कार, न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, हामी नेपाली कामको खोजीमा विश्वका विभिन्न मुलुकमा पुगेका छौँ, जहाँ हामी दुःख गरेर बचाएको केही पैसा यहाँ आफ्नो परिवारका लागि पठाउँछौँ, जुन पैसा रेमिट्यान्स भनेर चिनिन्छ। न्युज नलेजको यो श्रृङ्खलामा रेमिट्यान्ससँग सम्बन्धित सामग्री प्रस्तुत गरेको छु। नेपालमा सबैभन्दा धेरै कुन मुलुकबाट भित्रिन्छ रेमिट्यान्स? सुरु गरौँ न्युज नलेजको आजको प्रस्तुति। रेमिट्यान्स अर्थात् नेपालीले विदेशमा आफ्नो पसिनासँग साटेर पठाएको पैसा। हामी नेपाली रोजगारीको खोजीमा विश्वका विभिन्न देशमा पुगेका छौँ। त्यहाँ दुःखजिलो गरी केही रकम बचाएर आफ्नो परिवारका लागि पठाउने गरेका छौँ। यसरी पठाएको पैसाले यता परिवारको खर्च चलेको छ, यो हामीलाई थाहा छ। तर वास्तविकता के पनि हो भने यसरी पठाएकै पैसाले देश पनि चलेको छ। कसरी होला? सुन्नुहोस् है, म बताउँछु। नेपालको आर्थिक वर्ष 2075-76 को कुल बजेट 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँ बराबर। योभन्दा अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 2074-75 का लागि कुल बजेट 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख रुपैयाँको थियो। त्यस वर्ष नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीले विदेशबाट कमाएर 7 खर्ब 55 अर्ब रुपैयाँ पठाए। यो रकम त्यस वर्षको कुल बजेटको 59% हो। यसरी नेपालको अर्थतन्त्र सञ्चालनमा नेपाली दाजुभाइ दिदीबहिनीले विदेशमा पसिनासँग साटेको पैसाले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। अवस्था यतिसम्म छ कि नेपाली दाजुभाइ तथा दिदीबहिनीले विदेशबाट पैसा नपठाउने हो भने नेपालको अर्थतन्त्रको अवस्था के होला सोच्नसम्म पनि सकिन्न। अब हेरौँ कुन देशबाट आउँछ सबैभन्दा बढी रेमिट्यान्स। पहिलो नम्बरमा छ संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकाबाट 1 अर्ब 51 करोड 8 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। त्यसै गरेर दोस्रो नम्बरमा छ साउदी अरब। साउदी अरबबाट गत वर्ष 88 करोड 74 लाख अमेरिकी डलर नेपाल भित्रिएको छ। तेस्रो नम्बरमा छ कतार। कतारबाट अघिल्लो वर्ष 76 करोड 70 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। यसै गरेर चौथो नम्बरमा छ मलेसिया। मलेसियाबाट गत वर्ष 67 करोड 5 लाख अमेरिकी डलर नेपाल भित्रिएको छ। पाँचौं नम्बरमा परेको छ दुबई। दुबईबाट गत वर्ष 66 करोड 83 लाख डलर नेपालमा भित्रिएको छ। छैटौं नम्बरमा छ जापान। जापानबाट गत वर्ष 49 करोड 89 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। यसै गरेर सातौं नम्बरमा छ बहराइन। बहराइनबाट गत वर्ष 18 करोड 27 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। यसै गरेर आठौं नम्बरमा छ दक्षिण कोरिया। दक्षिण कोरियाबाट गत वर्ष 16 करोड 21 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। र नवौं नम्बरमा छ कुवेत। कुवेतबाट गत वर्ष 13 करोड 45 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। यसै गरेर दशौं नम्बरमा छ बेलायत। बेलायतबाट गत वर्ष 5 करोड 23 लाख अमेरिकी डलर नेपालमा भित्रिएको छ। मित्रहरू, यो तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराएको हो र यसमा 2075 चैत 3 गतेका लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको 1 अमेरिकी डलर बराबर 110 रुपैयाँ विनिमय दर प्रयोग गरेर हिसाब गरिएको छ। मित्रहरू, हामी आजको श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो सामग्री? मन पर्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला अनि न्युज नलेजसँग जोडिरहनुहोला। न्युज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्युज नलेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला यो अनुरोध सँगसँगै आजको यस श्रृङ्खलाबाट बिदा माग्छु। फेरि अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।